शिव भाइ मौन बस्नु है, म मौन बसे दाइ, त्यो मौन बसेको एउटा शक्तिले पनि मलाई जहाँसम्म लाग्छ नेपालभरि काम गर्यो कि त्यति मात्र सोचेको छु, त्यति मात्र एउटा नैतिकता र इमानलाई आफ्नो छातीमा साँचेर म हिँडिराखेको छु। गण्डकी प्रदेशबाट निर्वाचित सबै सांसदहरूलाई एकपटक उठिदिनु हुन पनि म अनुरोध गर्दछु। एकपटक सम्पूर्ण सांसदज्यूहरूलाई उठिदिनु हुन म अनुरोध गर्दछु। यही हो शिव नेपालीले कमाएको, यही हो एउटा इमानमा रहेर आम नेपाली जनतालाई त्यो सदनबाट हुङ्कार गर्दै गर्दा 2082 सालमा आम नेपाली जनताले गण्डकी प्रदेशले जिताएर पठाएका आम सांसदहरू यहाँ हुनुहुन्छ। यही हो शिव नेपालीले कमाएको। 2079 साल श्रावण 7 गते रवि लामिछानेले यही हलमा यो घन्टीको बाहर ल्याउनको निमित्त यही हलमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापना गरेर हामीलाई जोड्दै गर्दा म मेरो राजनीतिक यात्रा यही हलबाट सुरु भएको थियो। समय परिस्थितिले त्यति बेला आम नेपाली जनताले 11,30,000 मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिँदै गर्दा पार्टीले पनि कास्की क्षेत्र नम्बरबाट मलाई समानुपातिक प्रतिनिधित्वको रूपमा मलाई संसदसम्म जुन जिम्मेवारी दियो, मैले आफ्नो इमान, नैतिकता र त्यो भुइँलाई, ती आम जनतालाई शिरमा राखेर मैले आफ्नो विवेकले भ्याएको कति यात्राहरू पुरा गर्ने जमर्को गरे, कति सके या सकिनँ, तर उदाहरणको निमित्त मैले गरेका ती यात्रामा आज यो हलमा अगाडि बस्नुभएका
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
गण्डकी प्रदेशबाट निर्वाचित सबै सांसदहरूलाई एकपटक उठिदिनु हुन पनि म अनुरोध गर्दछु। एकपटक सम्पूर्ण सांसदज्यूहरूलाई उठिदिनु हुन म अनुरोध गर्दछु। यही हो शिव नेपालीले कमाएको, यही हो एउटा इमानमा रहेर आम नेपाली जनतालाई त्यो सदनबाट हुङ्कार गर्दै गर्दा 2082 सालमा आम नेपाली जनताले गण्डकी प्रदेशले जिताएर पठाएका आम सांसदहरू यहाँ हुनुहुन्छ। यही हो शिव नेपालीले कमाएको।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
त्यो टिकट वितरण गर्ने क्रममा पार्टी समायोजन भयो, एकता भयो। शिव भाइ मौन बस्नु है, म मौन बसे दाइ, त्यो मौन बसेको एउटा शक्तिले पनि मलाई जहाँसम्म लाग्छ नेपालभरि काम गर्यो कि त्यति मात्र सोचेको छु, त्यति मात्र एउटा नैतिकता र इमानलाई आफ्नो छातीमा साँचेर म हिँडिराखेको छु। त्यो इमानमा जति पनि आज जिल्लाको प्रतिनिधि गरेर आउनुभएको छ, जति पनि जिल्ला सभापतिहरू हुनुहुन्छ, जति पनि यो खुला सत्रमा पार्टीको वडा तहदेखि समग्र रूपमा विभागमा रहेका साथीहरू यो हलभित्र हुनुहुन्छ, यही हो कमाई हाम्रो हो। यही कमाईलाई हिजो 21 जनाबाट 182 जना बनाउँदै गर्दा अब आउने स्थानीय चुनावमा पनि यस्तै खालको झिल्को बाल्न हामीलाई आवश्यक छ। तपाईँहरूले पनि त्यसरी नै जसरी पार्टीको चाहिँ एउटा प्रतिनिधि रूपमा तपाईँहरू काम गरिराख्नु भएको छ, जनतालाई शिरमा राखिदिनु होला, आत्मामा राखेर आफ्नो भुइँ नभुलेर तपाईँहरू अगाडि बढिदिनु भयो भने अवश्य अवश्य पनि आम नेपाली जनताले सुखको दिनको त्यो अनुभूति गर्न पाउने दिन अवश्य आउनेछ। अब तपाईँहरू अघिल्लो पङ्क्तिमा रहनुभएको सांसदज्यूहरूको हातमा छ र हामी पछिल्लो पङ्क्तिमा रहेका तपाईँहरूका सहयात्री साथीहरूले तपाईँहरूलाई हस्तेमा हैसे गरेर हामी अगाडि बढ्नेछौँ। र मलाई लाग्छ यो भिडमा आज संस्थापक महानगर सभापति नारायण आचार्यज्यू पनि हुनुहुन्छ होला, योगराज पौडेलज्यू पनि हुनुहुन्छ होला, माधव प्रसाद कणेलज्यू पनि हुनुहुन्छ र लगायत धेरै साथीहरू हुनुहुन्छ होला। उहाँहरूको पनि त्यति बेलाको योगदान तपाईँ हामीले भुल्नु हुँदैन। छोडेर जाने साथीलाई र अहिले आगमन हुने साथीलाई एउटै रूपमा हामीले हेऱ्यौँ भने अनि मात्र हामीले लिएका सपनाहरू अझै पुरा गर्नु छ। यो 182 सिटले मात्र नेपालको सपना पुरा भएको छैन साथीहरू। त्यसैले साथीहरू, बाँडेर खानेको पेट कहिले पनि खाली हुँदैन, तर खोसेर खाने व्यक्तिको पेट चाहिँ खाली हुन्छ। त्यो हेक्का राखेर हामी हिँड्न जरुरी छ। जसरी केन्द्रीय सदस्यको रूपमा, समन्वयकर्ताको रूपमा केन्द्रले मलाई महानगरको अधिवेशन, जिल्लाको अधिवेशन सँगसँगै यो प्रदेश अधिवेशनमा एउटा समन्वयकर्ताको भूमिकामा पठाउँदै गर्दा मैले आफ्नो बलबुताले सक्ने समन्वयकारी भूमिका निर्वाह गरिसकेको छु। सर्वसम्मत रूपमा पोखरा महानगरपालिकाले सभापति पाएको थियो र सँगसँगै कास्की जिल्लाले पनि सर्वसम्मत गर्दा गर्दै पनि निर्वाचन भयो, एक मतले जित हार भयो। त्यो हार्ने आज एकराज न्यौपाने दाईलाई पनि तपाई पार्टीको सम्पत्ति हो दाई, तपाईलाई पनि आम प्रतिनिधिले त्यसरी नै हेर्नुहुनेछ। मलाई विश्वास छ एकराज दाईले पनि आफ्नो भूमिकामा कति पनि कमी आउन दिनुहुने छैन भन्ने विश्वास मैले लिएको छु। र आज जुन यो प्रथम ऐतिहासिक यो अधिवेशनबाट जुन नवनिर्वाचित टिम, म त भन्छु दशमलव जोडेर गण्डकी प्रदेशले एउटा उदाहरण पेश गरौँ, सर्वसम्मत रूपमा सभापति चुनेर पठाउँ अनि बागमती प्रदेशलाई पनि उदाहरण दिउँ। कोशी प्रदेशको घटना, मधेस प्रदेशको घटनाको त्यो समाचारले पार्टीलाई कहीँ न कहीँ, कहीँ न कतै आम नेपाली मतदाताको मनमा ठेस पुर्याएको छ। त्यो ठेसबाट बाहिरको निस्किनको निमित्त गण्डकी प्रदेशले सर्वसम्मत रूपमा फेरि पनि एकचोटि पहल गरेर सभापति पठाउने एउटा झिनो आशा मैले लिएको छु। सँगसँगै अब लोकतान्त्रिक प्रक्रिया हो, अब निर्वाचनै जाउँ भन्नुहुन्छ भने पनि अब निर्वाचन गराउनै पर्यो। यसरी 11 जिल्लाबाट प्रतिनिधिहरू आउनु भएको छ। सक्षम साथीलाई एउटा यस्तो पद सुम्पँदैछौँ, त्यो पद समग्र रूपमा सबैलाई बराबर रूपमा हेरेर हजुरहरूले आफ्नो मत प्रकट गर्नु नै हुनेछ। यदि मतदान भएको खण्डमा होइन भने सर्वसहमतमा भयो भने त्योभन्दा ठुलो उदाहरण केही हुँदैन। र आगामी यो अधिवेशनबाट चुनाव हुने नवनिर्वाचित टिमलाई फेरि पनि सफल कार्यकालको शुभकामना दिँदै आगामी असार 7 र 8 र 9 गते चितवनमा हुन गइरहेको हाम्रो पार्टीको केन्द्रीय महाधिवेशनमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय घन्टी।
माध्यम बनाएको होइन, जनताको सेवा गर्ने जिम्मेवारीको रूपमा बुझ्दै आएको छु। यही मैले यो यात्रामा यो यात्रामा मैले कसैको मन जित्न सकेछु भने त्यो मेरो सबैभन्दा ठुलो उपलब्धि हो। यदि कुनै कमजोरी भएको छ भने त्यसका लागि साथीहरूको माया र सुझावको रूपमा ग्रहण गर्नेछु। आजको यो अधिवेशनबाट आउने नेतृत्वलाई मेरो शुभकामना छ। नेतृत्व बदलिन सक्छ, जिम्मेवारी बदलिन सक्छ, तर सङ्गठनप्रतिको समर्पण कहिल्यै बदलिनु हुँदैन। अन्त्यमा यो अभियानलाई यहाँसम्म पुर्याउन आफ्नो समय, श्रम, पसिना र सपना खर्च गर्ने सम्पूर्ण साथीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। प्रदेश अधिवेशन पूर्ण सफलताको कामना गर्दै पद आउँछ जान्छ, सङ्घर्षको इतिहास मेटिँदैन, जिम्मेवारी फेरिँदैन, फेरिन सक्छ भने आफ्नो चाहिँ दायित्व फेरिने छैन र सकेसम्म चाहिँ आफ्नो दायित्वलाई निर्वाह गर्नेछु भन्ने जनसमुदायहरूमा सेवा प्राप्त गर्ने पुनः पनि अवसर दिनुहुनेछ भन्दै आज चाहिँ जुन यो अधिवेशनबाट नवनिर्वाचित साथीहरूलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो भनाइ।